कस्तो नराम्रो सपना देख्यो। म बिरामी हुँदा त मलाई बोलाउने कोही छैन, झन् म मऱ्यो भने त रुने पनि कोही हुँदैन। हे आमा, हे बुवा, कतैबाट मेरो आवाज सुनिरहनु भएको छ भने मलाई हिम्मत दिनुहोस्। म हार्न चाहन्न, तर कहिलेकाहीँ यो एक्लोपनले मलाई धेरै पीडा दिन्छ। तँ आफूलाई कमजोर नबना, तँलाई यहाँ तेरो साथ दिने कोही छैन। तैँले आफूले आफूलाई साथ दिनुपर्छ। तँ आफूले आफूलाई विश्वास गर्छस् भने मन कमजोर नबना। हो, ठिक भनिस् तैँले, तर म त्यति कमजोर छैन नि। हो, म टुरो हो, मेरो बा आमा कोही छैन, सबै मरे। तैँले मलाई त्यति सम्झाइरहनु पर्दैन, म त्यति कमजोर छैन। उज्यालो पनि भइसकेको छ, गाउँतिर यसो जानु पर्यो जङ्गे दाइलाई भेट्नलाई।
नानी, नानी। हजुर। उठ्नु, उज्यालो भएछ।
भाउजू, त्यो को होला है राति त्यो ढोका ढकढकाउने? कस्तो मेरो त सात्तै गयो नि, रातभरि निन्द्रा पनि मजाले लागेन।
खै नानी, हामी छोरी मान्छे मात्रै भएको थाहा पाएर कोही आएको हो कि? अब त कति चाँडै उज्यालो भएछ है नानी। रातभरि निन्द्रा लागेन, उज्यालो हुने बेला भुसुक्कै निदाइएछ।
छ यहाँ त, को आएको रहेछ राति? पक्कै पनि यो माला त्यही जोगीको हुनुपर्छ।
ठिक छ बालिके, म जान्छु। यदि प्रसाद ल्याएनौ भने।
भाउजू, राति को आउनु भएको रहेछ? के सङ्केत पाइयो त?
खै नानी, केही देखिनँ मैले त, कोही आउनु भएकै छैन।
अनि किन यो आँगनमा चाहिँ एक्लै टोलाएर बस्नु भयो नि?
त्यस्तो केही होइन नानी, यत्तिकै बसिरहेको, खै केही देखिनँ मैले त।
हेर्नु त भाउजू, धन्न भगवान्ले बचाउनु भयो। हिजो राति ढोका खोल्या भए त हाम्रो के हुन्थ्यो?
हो नि नानी, त्यसरी राति राति कहिले पनि ढोका खोल्नु हुँदैन नि।
भाउजू, अचेलभरि गाउँमा अपरिचित मान्छेहरू घुमिरहेका छन् रे, अलि सावधानी भएर बस्नु।
भाउजू को आयो होला है? फेरि यो आवाज दिएर बोलाएको पनि होइन। यो फिस्टे दाइले भनेको सही पो हो क्या हो?
पक्कै पनि हामी दुईजना मात्रै छौँ भन्ने कुरा थाहा पाएर आएको हुनुपर्छ। ल तपाईँ भित्र धन्दा गर्दै गर्नु, म एकछिन मासतिर गएर आउँछु।
हस् भाउजू। यो भाउजूले मलाई केही कुरा लुकाएकै हुनुपर्छ। जति लुकाए पनि म पत्ता लगाएर छाड्छु। म पनि जान्छु।
अपराधी, तैँ अपराधी हुनुपर्छ मेरो घरमा आएको हिजो। तँलाई आज नमारी छोड्दिनँ म। हे भगवान, मैले तिम्रो शरणमा बसेको भक्तलाई तिमी जस्तै देउता सरह मान्थेँ, तर त्यो त्यस्तो राक्षस निस्किन्छ भनेर मलाई के थाहा। मैले तपाईँलाई जस्तै सम्झेको थिएँ, मलाई त्यो अपराधी रहेछ। मलाई एकचोटि त्यस्तो गरेको नराम्रो गरेँ, फेरि पनि त्यो पापी हिजो मेरो घरमा गएको रहेछ। हे भगवान, त्यो पापीलाई सजाय दिनुहोस्।
तपाईँलाई जस्तो सम्झेको थिएँ त्यस्तै सम्झेको थिएँ, त्यो पापी रहेछ भगवान। अझ पनि त्यो पापी तपाईँको शरणमा भएको भए म त्यसलाई मार्थेँ। त्यसले यो छोडेर आएको रहेछ। यत्रो समय मैले तिमीलाई भगवान सम्झेर पूजा गर्थेँ, तर त्यसको बदलामा तिमीले मलाई के देऊ? राक्षस देऊ, राक्षस। तिमी पनि भगवान होइन रहेछौ।
लु न बुढी, एक कप मिठो चिया खाऊँ न। अलिकति मकै गोड्नु थियो, बल्ल सकेर आएँ।
ल बुढो, अब यो गाउँमा हामी नबसौँ, बरु दुःख सुख गरेर सहरमै बसौँला अब।
सहरमा सुन फल्छ, त्यहाँ पनि हजारौँ मान्छेहरू दुःख गरेर बसेका छन्।
बुढो, यता धेरै गाह्रो छ, दिनभरि काम गर्यो, बिहान बेलुका दुई छाक टार्न पनि धेरै गाह्रो छ यता।
यो घर तिमीले राम्रोसँग हेरेकी छौ नि। यो घरमा मेरा बाउबाजेले पसिना बगाएका छन्। यही माटोले मलाई हुर्कायो। त्यहीमाथि दुःख छ भनेर यो गाउँ छोडेर हिँड्ने त फेरि पछि फर्केर आउनु पर्यो भनेदेखि यही बस्ने घर पनि नहोला।
बुढो, यो गाउँको मलाई कुनै पनि रिस छैन। भोलि तिमीलाई केही भइहाल्यो भने मलाई हेर्ने को छ? त्यही भएर बुढो, मलाई त्यो कुराको धेरै डर लाग्छ।
डर मलाई पनि छ, तर भागेर होइन, लडेर जित्नुपर्छ। फेरि एकचोटि मिहिनेत गरेर हेरौँ, अनि भएन भने तिमीले भनेको कुरा मानौँला।
हुन्छ, यो अन्तिम पटक हो, केही भएन भने तपाईँले मेरो कुरा मान्नुपर्छ।
कसम, पछि तिम्रो निर्णय नै निर्णायक हुनेछ।
लौ न बुढो, नानी भित्र हुनुहुन्न त, कहाँ जानुभयो? लौ न, के गर्ने?
के भन्दैछिस्? कतै भित्र लुकाएको छ कि? राम्रोसँग हेर्नुहोस्।
मैले भित्र संसार खोजिसकेँ, कहीँ पनि हुनुहुन्न नानी।
कतै गाउँघरतिर गयो कि बारीतिर गयो कि राम्रोसँग बुझ्थ्या।
खोइ भित्र त कहीँ पनि छैन, बाहिरतिर जानुभयो कि? नानी, सरिता नानी, सरिता नानी, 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 सरिता नानी, नानी, सरिता नानी, सरिता नानी, लौ न, कहाँ जानुभयो होला नि? बुढो, नानी त कहीँ छैन। लौ न बुढो, मैले बाहिरतिर संसार खोजेँ, कहीँ भेटेन नानीलाई। कहाँ जानुभयो नानी? यो सब तपाईँले गर्दाखेरि हो, नानीलाई तपाईँले कुटेर यस्तो भएको।
झापड हानेर होइन, नहानेर चाहिँ तिमीहरूको नन्न भाउजू मातेर यस्तो भएको। आखिरी मेरो नाक काटेर छोडी होइन त्यसले।
तपाईँले हिजो नानी नपिटेको भए नानी घर छोडेर जाँदैन थिए। हिजै जङ्गे बाबु घर गएर आउनु, नानी आजै घर छोडेर हिँड्नु।
धेरै नगर ढोकला, एकताल जङ्गिया घरमा हेरेर आउँ।
हे भगवान, मैले मेरो आमालाई संसार खोजिसकेँ। मैले आमालाई केही गरी पनि पत्ता लगाउन सकिनँ भगवान। जसरी भए पनि मेरो आमालाई झिकाइदेऊ भगवान।
सुकुम्बासी सुकुम्बासी भन्छौ, अनि तिमीहरूको आफ्नो सन्तान आफ्नो जग्गामा बस्छन् त। लक्ष्मी र तिमी त देउरानी जेठानी हौ नि, तिनीहरू चाहिँ आफ्नो जग्गामा बस्न पाउने, तिमीहरू त बस्न नपाउने।
दिदी, हजुरले भन्न खोजेको कुरा मैले बुझिनँ नि।
हेर सीता, तिम्रो सासू कोसँग सौदा भयो त? ससुरा त एउटै हो त। उतै सासूको जग्गामा बस्न पाउने, तिमीलाई बस्न नपाउने? उसकै सासूले माइतबाट ल्याएको सम्पत्ति भए पनि तिम्रो पनि हक लाग्छ।
होइन है बुढी, के सोचिरह?
बुढो, तपाईँसँग एउटा गफ छ, बस्नु न।
होइन है बुढी, त्यस्तो के पर्यो र?
बुढो, मैले खाजा रेडी पारेको छु, म खाजा लिएर आउँछु है। लौ, खाजा खाइहाल, धेरै भोक लागेको होला।
अनि तिमीले खायौ त?
नै, म अहिले एकछिनमा खान्छु नि, मलाई त्यस्तो भोक छैन। बुढो, तपाईँ र लक्ष्मी दिदीको बुढा एउटै दाजुभाइ होइन र? अनि उनीहरू किन आफ्नै जग्गामा बसिरहेको छन् र हामी किन ऐलानी जग्गामा बसेको?
फेरि तिमीलाई यो खुरापति कुरा कसले सुनायो? यो घरमा कसले आगो लगाउन लागेको छ फेरि?
बुढो, आमा छुट्टा छुट्टै भए पनि बाउ एउटै होइन र? कि त बाउ पनि छुटछुटै हो?
त्यो मेरो सम्पत्ति होइन, त्यो कान्छी आमाको सम्पत्ति हो। कान्छी आमाले माइतबाट ल्याएको हो र अरूको सम्पत्तिमा मेरो आँखा जाँदैन भन्ने तँलाई थाहा छैन? कसरी त्यो सम्पत्तिमा तिम्रो आँखा गयो?
बाउ एउटै भएपछि तेरो र मेरो भन्ने हुन्छ? आखिर बाउ एउटै त हो नि। कि तिमी त्यही बाउको छोरा होइनौ र? कि त फरक हो?
अब त्यही कुरा निकाल्यो भने राम्रो हुँदैन नि।
भयो भयो, जेसुकै गर्नु, मलाई थाहा छैन।
यो आइमाईहरूको जात त विश्वासै छैन यिनीहरूको। यो आइमाईको कुरा सुन्यो भनेदेखि पागल बनाउँछन्। यो देशमा यस्तो छ, त्यहीमाथि म देशभरिको जेनजी सङ्गठनमा छु भन्ने तिमीलाई अलिकति थाहा छैन? यो जग्गाको कुरा कहाँबाट आयो?
तिमी नै जेनजीको नेता, तिमी नै जान्ने सुन्ने, जेसुकै गर, मलाई केही पनि थाहा छैन।
यो दुनियाँको कुरा सुन्ने होइन। फुर्को खाना साना बना, म जङ्गे दाईको घरसम्म गएर आउँछु।
बनाउँछु खाना। मेरो भनेको एउटा कुरा पनि सुन्ने होइन, आफू टन्न भइहाले, जेसुकै पो गर तिमी, मलाई थाहा छैन, म त सुत्ने हो।
फिस्टे, कहाँ हिँडिस् बिहान बिहानै?
खोइ राम, तँलाई के भनौँ, राति सपना पनि साह्रै नराम्रो देखेँ। म त एकछिन त्यहीँ जङ्गे दाईको घरतिर जानु पर्यो भनेर पो हिँडेको त।
होइन हौ, सपना चाहिँ के देखिस् त्यस्तो?
के देख्नु नि, मैले आफ्नै शरीरमा बाइकबाट पेट्रोल निकालेर आत्मदाह गरेको सपना देखेँ नि यार।
तैँले आत्मदाहको सपना देख्नु, हाम्रो देशमा आत्मदाह हुनु, के हो के हो यो देशको हालत, केही बुझ्नै सकिँदैन। सपनामा देखेको कुरा विपनामा पुग्छ भन्छन्, पछि फेरि त्यस्तो नगर्ने फेरि।
त्याट, मजाक नगर न। देशमा केही गर्छु भनेर यत्रो ठुलो सोच बोकेर हिँड्ने मान्छेले कहीँ आत्मदाह गरेर मर्छ? यो त सपना हो नि।
होइन, मैले त्यत्तिकै ख्याल ठट्टाले भनिदिएको। ल हिँड त हिँड्छौँ जङ्गे दाइ कहाँ।
ल हिँड्न त हिँड्छौँ।
जङ्गे दाइ, किन निराश भएर बस्नुभएको? किन के भएर? आमा भेटिनु भएको छैन?
हामी तपाईँलाई भेट्न घर जाँदै थियौँ, तपाईँ त बाटोमै बस्नुभयो रहेछ।
घर पनि एक्लै के बस्नु, एक्लै घरमा बस्दा बस्दा विरक्त लागिसक्यो। आमाको पनि केही अत्तो पत्तो छैन। खै म त यो संसारमा एक्लो भए जस्तो पो भइछ। अनि के को लागि भेट्न आउँदै थियो?
जङ्गे दाइ, हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, यत्रो परिवर्तन ल्यायौँ, आखिर हामीले के पायौँ? तपाईँको खुट्टो गुम्यो।
दाइ, अब हामी यसरी चुप लागेर बसेर हुँदैन। अब हामी सबै जेन्जीहरू एकजुट भएर एउटा सङ्गठन बनाएर हाम्रा कुराहरू माथिसम्म पुर्याउनुपर्छ, अनि मात्र देशले विकास पाउँछ। जङ्गे दाइ, त्यत्रो आन्दोलनमा जानुभयो, एउटा खुट्टा गुमाउनु भयो, हेर्नुहोस् त कोही आए तपाईँलाई केही सहयोग गरे? अब हामी यसरी चुप लागेर बसेर हुँदैन। अब हामी चुप लाग्दैनौँ जङ्गे दाइ, अब हामी चुप लाग्दैनौँ। अब हामी सबै जेन्जीहरू एकजुट भएर एक ढिक्का भएर निस्किन्छौँ।
हो जङ्गे दाइ, अब हामी यसरी चुप लाएर बस्यौँ भने हाम्रा कुरा कसैले सुन्दैन। त्यही भएर हामी सबै मिलेर एकजुट भएर राज्यको ढोका ढकढकाउनु पर्यो जङ्गे दाइ।
ठिक कुरा गर्यौ तिमीहरूले। मैले त सोचेको थिएँ जुन समयमा आन्दोलन भयो त्यही समयदेखि गाउँ आएर सबै कुरो बिर्स्यो होला भन्ने ठानेको थिएँ। तैपनि तिमीहरूसँग अझै हिक्मत मरेको रहेछ। हो, हाम्रो कुरा माथिसम्म पुर्याउनै पर्छ। म त अलिकति अशक्त भएँ, काहीँ जान सकिनँ, तर तिमीहरू त सक्छौ नि। अब यो गाउँको सबै योजना तयार गरेर सबै लेखेर हाम्रो गाउँमा के के समस्या छन्, कसलाई पीडा परेको छ, को को दुखी छन्, ती सबैको एउटा लिस्ट बनाएर हामीले माथि राज्यको ढोकढोकाउन। मैले त यहाँ केही गर्न सक्दिनँ। म त न कतै हिँड्न सक्छु न कतै जान नै सक्छु। एक त घरमा आमा हराएर त्यत्तिकै तनाव भइछ। अब तिमीहरू दुईजनाले गाउँको सबै लिस्ट तयार गरेर गाउँमा के के विकास गर्नु परिन्छ, धारा, बत्ती, पानी सबै हामीलाई के के आवश्यक छ, यो योजना तयार पारेर तिमीहरूले माथि लानै पर्छ। नत्र हामीले यत्रो सङ्घर्ष गरेको बेकारमा बालुवामा पानी हालेको जस्तो हुन्छ। ठिक योजना बनाएर आएछौ तिमीहरू। बरु कतै सामाजिक सञ्जालतिर यसो हाम्रो आमाको फोटोको कतै हालेका छन् कि, त्यतिखेर गहना पनि लाएर जानुभएको थियो, अलिअलि अलिअलि गहना पनि थियो। न कसैले बाटोमा गहनाको लागि भनेर लुटपाट गरेर आमालाई बेहोस बनाएर को कसैले छोडिदिएको छ कि? लौ न राम, फिस्टे, भोलिदेखि नै आमालाई खोज्न लागि पर्नु पर्यो। मेरो त मनै आत्तिसक्यो यार, यति सहयोग चाहिँ गर्नु पर्यो।
हो जङ्गे दाइ, तपाईँले ठिक भन्नुभयो। पहिला हामी आमालाई खोजौँ, त्यसपछि हामी तिनैजना बसेर के गरी हुन्छ, कसरी हुन्छ, अनि त्यो कुराको सल्लाह गरौँला।
ल, अहिलेलाई ढिला पनि भयो, हामी आजदेखि आमालाई खोज्नुतिर लाग्छौँ। ल जङ्गे दाइ, तपाईँ पनि बिस्तारै जानु, ढिला पनि भयो, ढुक्क हुनु, भेटिनुहुन्छ।
हुन्छ जङ्गे दाइ, ल।
लौ न बुढो, जङ्गे बाबु पनि हुनुहुन्न, जङ्गे बाबु घरमा पनि तालचा लगाएको रहेछ, नानी पनि हुनुहुन्न, के गर्ने हो र अब?
यो सब तेरो कारणले हो। जङ्गेले तेरो नन्न भगाएको होइन, तेरो नन्नले जङ्गेलाई भगाएको हुनुपर्छ, बुझिस्?
मलाई चाहिँ नपोख्नु न बुढो, हिजोसम्म त नानीले जङ्गला छोडिदिन्छु भन्थ्यो, त्यो त मलाई पनि के थाहा त,
त्यसो भए कहाँ गए त त्यो अहिले?
मलाई चाहिँ के थाहा र, म पनि तपाईँसँग छु त, सबै कुरा कसरी थाहा हुन्छ मलाई?
कहाँ चाहिँ गए होला त तिनीहरू? तिनीहरूलाई म जहाँ भए पनि खोजेर छोड्छु। हिँड्जाउ।
पक्का पनि भाउजूले मसँग केही कुरा लुकाउनै भएको छ, नत्र भए मन्दिरमा गएर किन रुनुहुन्थ्यो? तर मैले यो कुरा जसरी पनि पत्ता लगाउनुपर्छ र म पत्ता लगाएरै छाड्छु, त्यतिकै कहाँ छाड्छु र? भाउजू कहाँ जानुभएको थियो यति बेरसम्म? कहाँ आएर आउनुभयो?
नानी, मासतिर जाने काम थियो, त्यतै पुगेर आएको। अनि नानी, तपाईँलाई के भयो अरे? एकदम रिसाएर बसे जस्तो देख्छु त।
मलाई त के भएको छैन भाउजू, तर यहाँ कसै कसैलाई के भएको जस्तो छ।